नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी मुमाराम खनालसँग कुराकानी गर्छौँ। उहाँ साझा पार्टीको नेता हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ। नेपालमा जो प्रकारका राजनीतिक घटनाक्रमहरू बढिरहेका छन् र यसलाई विश्वव्यापी रूपमा यसले पार्ने प्रभाव र विश्वव्यापी प्रभावबाट प्रभावित हुने नेपालको राजनीतिक परिदृश्य, यसलाई साँच्चै नै सूक्ष्म रूपमा मूल्याङ्कन गर्ने र त्यसबाट नतिजा निकाल्ने काम गर्नुहुन्छ, लेख्ने कुरामा र बोल्ने दुवै कुरामा। आज हामीले उठान गर्न खोजेको विषय चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारीको 69औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा आफ्नो सत्ता, आफ्नो पद, आफ्नो राष्ट्रियतासँग जोडिएर जे प्रकारका गम्भीर विषय उहाँले उद्घाटन गर्नुभएको छ, कि साँच्चै त्यस्तो हो या सत्ता लम्ब्याउनका लागि या कुर्चीमा बसिरहनका लागि नेपालका शासक अरूलाई दोष लगाएर आफू पानीमाथिको ओभानो बन्न खोज्छन्। आज हामी यही विषयको सेरोफेरोमा संवाद गर्छौँ मुमाराम खनालसँग। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्ला पटक, खास गरी उहाँ प्रधानमन्त्री भए पछाडिको पछिल्लो समय हामीले हेऱ्यौँ भने एक पछाडि अर्को विवादित उहाँका अध्यादेश होला, अभिव्यक्ति होला, गतिविधि होला, अनि त्योसँग जोडिएर राष्ट्रवादको सबभन्दा ठुलो शङ्खघोष होइन। मैले आज मेरो सत्तालाई हटाइयो भने मुलुकको हितका विषयमा र भारतको विरुद्धमा चुसम्म गर्न सक्ने मान्छे हुँदैन भनेर जो आफूलाई एक नम्बरी 24 क्यारेट भनिदिनु भयो नि, तपाईँलाई त्यो सुनेर कस्तो लाग्यो?
होइन, हुन त अलिकति व्यङ्ग्य त्यो तपाईँले प्रश्न सोद्धाखेरि पनि ओलीको विषयमा कुरा आउँदा अलिकति मिठो हाँस्नुभयो र
उहाँले नै बोली मिठो बनाउनुहुन्छ,
साँच्चै नै ओलीजीलाई सम्झिँदा होइन, उहाँका कुराहरू आजदेखि होइन, धेरै पहिलेदेखिकै एउटा श्रृङ्खलालाई यहाँ जोड्ने हो भने अचम्म लाग्दो एउटा चाहिँ त्यो हाँसो आफै छुट्छ होइन। उहाँले वास्तवमा चाहिँ शक्तिशाली मान्छेहरूले, जो मान्छे शक्तिमा जान्छ त्यसको भाषा कर्मबाट आउँदाखेरि नै बलवान हुने हो। कर्मबाट त्यो भाषा बोल्नुपर्छ। जो शक्तिहीन हुन्छ ऊ रुनुपर्छ, कराउनुपर्छ, चिच्याउनुपर्छ, जसले गर्दा उसको आवाज त्यहाँसम्म सुनियोस्।
चिच्याउनुपर्छ,
तर जो आफै शक्तिशाली छ होइन, उसले चिच्याउनु पर्दैन। उसले कर्मको भाषा यसरी बोलिदिनुपर्छ कि त्यो बोलीले नै ऊ बलवान भएको प्रमाणित हुन्छ।
सबै कुराको जवाब दियोस्,
उदाहरणको लागि त्यो जब तपाईँ शक्तिशाली हुनुहुन्छ भने त्यो शक्तिको प्रयोग गर्नुभयो भने त्यो शक्ति क्षीण हुन्छ। शक्तिको सिद्धान्तै के हो भने तपाईँले प्रयोग गरेपछि नष्ट हुन्छ होइन। पानी छङ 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 गर्छ नि, किनकि त्यो पानीमा पोटेन्सियल इनर्जी छ, त्यो शक्ति छ।
शक्ति छ।
त्यो शक्तिलाई हामीले बिजुली बाल्ने हो होइन, बिजुलीमा कन्भर्ट गर्ने हो त्यसको जुन ऊर्जा छ होइन। अब हरेक ऊर्जाहरूलाई तपाईँले त्यो कर्ममा रूपान्तरित भएन भने अनि त्यसको त्यो शक्ति खेर जाने हो। ओलीजीमा जुन शक्ति छ त्यो मैले भन्न खोजेको के हो भने त्यो खेर गइरहेछ।
तपाईँको भनाइ
उदाहरणको लागि सुदर्शन चक्र, विष्णु भगवानसँग सुदर्शन चक्र छ, तर त्यो चक्र छ भनेका कारणले विष्णु भगवान बलवान भएको। त्यो सुदर्शन चक्र त एकचोटि छोडिदियो भने फर्किँदैन, के अरे फर्किएर आउँछ नि होइन। तर उहाँले त्यो प्रयोग गर्नुभयो भने, भगवानले कुनै सुदर्शन चक्र प्रयोग गर्यो भने त्यसको शक्ति क्षीण हुन्छ। त्यसै हुनाले त्यो सुदर्शन चक्रधारी विष्णु भएको हुनाले चाहिँ शक्तिशाली भएको, त्यसैले हो छ, उनी शक्तिशाली हुन् होइन, त्यस कारणले त्यसको महत्त्व हो।
किनभने उनको हातमा सुदर्शन चक्र छ।
तर तपाईँ चाहिँ जब आफै शक्तिशाली मान्छे चिच्याउन थाल्छ, त्यो कसलाई सुनाएको त्यो
तपाईँको भनाइ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग शक्ति छ, त्यसमा त शङ्कै भएन होइन।
छ, शङ्कै भएन हो
तर उहाँ जसरी अहिले चिच्याइरहनु भएको छ, आफैले आफैलाई कमजोर साबित गरिरहनु भएको छ।
एकदम होइन। उहाँले चाहिँ आफैलाई के भन्नु पर्यो भने उहाँ कति शक्तिविहीन हुनुहुन्छ कि त्यो कुरा जनतालाई भन्नु पर्यो। म चिच्याइरहेको छु, म शक्तिशाली छैन, शक्तिशाली अरू छन्, हो शक्तिशाली अरू छन्।
तिमी मेरा बारेमा भ्रम पालिरहेछौ,
उहाँले एउटा कुरा दाबी पनि गरिरहनु भएको छ कि यो सरकार भनेको कति शक्तिशाली त थाहा छ, यो दुई तिहाईको सरकार हो, यो कसैले केही च्याउनु पर्दैन, कसैले हल्लाउन सक्दैन।
5 वर्ष कसैले च्याउन पर्दैन,
स्वयं आफू व्यक्तिगत रूपमा पनि उहाँले शक्तिशाली दाबी गर्नुहुन्छ, पार्टीमा पनि सबैभन्दा शक्तिशाली दाबी गर्नुहुन्छ। शक्तिशाली सरकार छँदै नै छ, हामीले नै भोट हालेर बनाएको सरकार, परिवर्तनै भएको छैन।
अङ्कगणित त परिवर्तनै भएको छैन।
यसको मतलब चाहिँ उहाँ चिच्चाएर कसलाई सुनाउन लाग्नु भएको छ, तपाईँका कर्मद्वारा देखाउनुहोस् न तपाईँ शक्तिशाली हुनुहुन्छ, हामीले त मानेकै छौँ तपाईँ शक्तिशाली हुनुहुन्छ।
होइन, उहाँले तपाईँले कसले र को शक्तिशाली छ भन्ने कुराको उहाँले जवाब दिइसक्नुभयो।
त्यस कारणले हो उहाँले दाबी गर्नुभयो।
उहाँले भन्नुभयो नि, दूतावास र नेपालका काठमाडौँका होटलहरूमा जो प्रकारका बैठक भइरहेछन् र त्यहाँभित्र आफ्नै पार्टीका नेताहरू जो सहभागी भएका छन् उनीहरूले नै मेरो कुची हल्लाइदिए, त्यही भने होइन र उहाँले,
होइन, एउटा रोग हुँदो रहेछ, त्यो रोगको बारेमा त मलाई थाहा छैन, एकजना डक्टर मेरो साथीले नै भन्नुभयो, त्यो रोग लागिसकेपछि एउटा मनोरोग हो, त्यो रोगको नाम मलाई याद भएन, कुनै डक्टर साथीलाई थाहा होला। त्यो रोग लागिसकेपछि मान्छेले के ठान्छ अरे भने दुईजना मान्छेहरू चाहिँ कहीँ कुरा गर्यो भने मेरै हत्या गर्दैछन्, मेरै बारेमा कुरा गर्दैछन्, कुनै न कुनै षड्यन्त्र भइराखेको छ भनेर ऊ त्यो फोबिया जुन हुन्छ नि, त्यो फोबियाबाट यति ग्रस्त हुन्छ अरे होइन।
अथवा मेरै बारेमा कुरा गर्दैछन्, षड्यन्त्र बनाइरहेछन्।
अहिले चाहिँ प्रधानमन्त्रीलाई के लागिरहेछ, हुन त उहाँ वास्तवमा रोगी पनि हुनुहुन्छ, धेरै नै रोगी हुनुहुन्छ होइन, धेरै औषधि खानुहुन्छ होइन, उहाँलाई स्वास्थ्य लाभको कामना त सधैँ छ, सधैँ छ होइन।
त्यसमा त फेरि हामीले स्वास्थ्य लाभको कामना गरेका छौँ।
तर उहाँको चाहिँ त्यो साइड इफेक्ट पनि हो कि उहाँले जसरी बोल्दै जानुभएको छ उहाँकै आफ्नै नियत मात्रै हो भनेर पनि प्रश्न नगरौँ जस्तो लाग्न थालिसक्यो।
उहाँको मनबाट आएको तपाईँले भनेको यसलाई ठ्याक्कै शब्दमा व्यक्त गर्ने हो भने एक प्रकारको मनोरोगबाट उहाँ अहिले ग्रसित हुँदै जानुभयो।
किनभने हो हुँदै जानुभएको छ जस्तो लाग्छ कि। किन भन्नुहुन्छ भने उहाँका प्रधानमन्त्रीको नाममा सम्बोधन भनेर उहाँले दुई तीनवटा सम्बोधन गर्नुभयो होइन यो बिचमा।
यो बिचमा
ती सम्बोधनमा जुन भाषा, जुन शैली, जुन उहाँको चाहिँ देखिन्छ नि, कोरोनाको महामारी छ, सरकारको डेलिभरी छैन, सबै सरकारका कामहरू सबै नेगेटिभ र भ्रष्टाचारमा केन्द्रित छन् र त्यो भ्रष्टाचारको विरुद्धमा चाहिँ असङ्गठित समूह चाहिँ सडकमा छ।
सडकमा आछ,
बरु राजनीतिक पार्टीहरू नालायक भए, कुनै पनि पार्टीले त्यसको बारेमा एउटा सङ्गठित चाहिँ त्यो प्रकारको चाहिँ विरोध गर्न सकेन होइन, मात्रै त्यो वक्तव्यको झारा टार्ने बाहेक कुनै पनि। अब प्रतिपक्ष र सत्तापक्ष त एकै ठाउँ नै छन् होइन, उनीहरूको झगडा त्यो सत्ताको लागि मात्रै हुन्छ।
चिनिँदैन,
तर त्यो असङ्गठित समूह जसले चाहिँ यो प्रकारको विरोध गर्यो होइन, त्यो त वास्तवमा स्वतःस्फूर्त तरिकाले भएको हो होइन, र त्यसरी जनता उकुसमुकुस छन् भन्ने हो नि।
इनफ is enough.
त्यसबाहेक त कतै पनि उहाँको विरोध चाहिँ देखिँदैन। तर उहाँलाई लाग्छ के भन्दाखेरि हरेक चाहिँ एङ्गलबाट उहाँलाई चाहिँ त्यो आफू असुरक्षित भएको जुन उहाँले ठान्नुहुन्छ, त्यो असुरक्षा मान्छेलाई चाहिँ त्यो हिंताबोधको चाहिँ अभिव्यक्ति महत्त्वबोधमा हुन्छ अरे कि जो मान्छे हिंताबोधी हुन्छ होइन, हीन ग्रन्थीले चाहिँ ग्रसित हुन्छ, त्यो मान्छेले आफ्नो आफ्नो महत्त्वबोधद्वारा त्यो हिंताबोधको चाहिँ लाई ढाकछोप गर्छ के। र उहाँलाई चाहिँ उहाँको पनि मैले के देख्छु भने अहिले त्यो महत्त्वबोध होइन, त्यो हिंताबोधको अभिव्यक्तिको रूपमा आइरहेछ।
एउटा
त्यो म बलियो छु भन्ने, म कमजोर छु भन्ने चाहिँ हीन ग्रन्थीबाट पलाइराखेको छ र उहाँका चाहिँ अभिव्यक्तिहरूमा सङ्गति छैन र उहाँ कम बोल्नु पर्यो। उहाँलाई चाहिँ बोलेर चाहिँ उहाँले जित्छु भनेर जति बोल्नुहुन्छ त्यति नै विवादमा आउनुहुन्छ
त्यही त पछिल्ला दिनमा उहाँले जे विषयहरू बोलिदिनु भयो होइन, उहाँले राम्रै नियतका साथ बोल्नु भयो होला, तर ती आफै विवादित भए
हो। अब जो अहिले पछिल्लो जुन प्रश्न तपाईँले गर्नुभयो, वास्तवमा एउटा प्रधानमन्त्रीको रूपमा उहाँले जे जस्तो बोलिरहनु भएको छ, हामी कस्तो, उहाँले चाहिँ एकैचोटि त्यो बोलीले हामी सार्वभौम पनि होइनौँ, हाम्रो अखण्डतामा पनि प्रश्न छ, हाम्रो चाहिँ सार्वभौम सत्ता सम्पन्न मुलुकमा प्रश्न छ, उहाँको पार्टीको सरकार कसले बनाएको भन्ने प्रश्न पनि आफै उब्जाइदिनु भयो होइन। हामीले त के ठानेका थियौँ भने नेपाली जनताले भोट दिएर त्यो बहुमत जनताले चाहिँ उहाँहरूलाई चाहिँ जिताएर सत्ता सरकार बनाएको भन्ने ठानेका छौँ। तर उहाँको सरकार हटाउन अनि चाहिँ बाहिरी कुनै शक्तिले सक्छ?
होइन।
र यदि बाहिरी शक्तिले सक्छ भने त बाहिरी शक्तिले नै बनायो।
गम्भीर गम्भीर प्रश्न त्योभन्दा नि त्यो बाहिर त अझ जाम्ला। उहाँले त गम्भीर कुरा के भन्नुभयो भने सामान्यतः नेपालमा या नेपालभन्दा बाहिर तत्देशका जो दूतावासहरू हुन्छन् तिनीहरू त्यो देशले जुन देशमा उनीहरूको दूतावास स्थापना छ त्यो देशको सरकारसँग औपचारिक र कूटनीतिक सम्बन्ध राख्नका लागि एउटा मर्यादामा रहेर डिप्लोमेटिक जुन रिलेसनको मर्यादा हुन्छ त्यसमा रहेर व्यवहार गर्नका लागि भनेर भन्ने हो। उहाँ त आफै के भनिदिनु भयो, नेपालमा रहेको भारतीय दूतावास जो लैनचौरमा छ त्यसले मलाई हटाउनलाई क्रियाकलाप गरिरहेछ। एउटा प्रश्न उठेन र प्रधानमन्त्रीको तहमा उहाँले किटेर भन्नुभयो यो दूतावास मेरा विरुद्धमा सक्रिय छ। अब उहाँसँग एउटा नैतिक प्रश्न आयो नि, कि त्यो पुष्टि गरेर उसलाई कारवाही गर्नु पर्यो, तुरुन्त त्यो दूतावासको दूतलाई बोलाएर स्पष्टीकरण लिनु पर्यो, कि आफ्नो भनाइबाट माफी माग्नु पर्यो, होइन र?
ए बिल्कुलै दूतावास हटाउन पनि सक्छौँ हामी। हाम्रो देशको विरुद्धमा, हाम्रो प्रधानमन्त्रीको विरुद्धमा, हाम्रो सार्वभौम सत्ता सम्पन्न संसदको विरुद्धमा यदि कुनै पनि दूतावास सक्रिय हुन्छ भने त्यो राजदूतावासलाई हटाउनको लागि कुनै गाह्रो छैन, हटाइदिए हुन्छ होइन।
सत्ता नै ढाल्ने गरी
यदि उहाँले चाहिँ बोल्ने कुराहरूमा मैले त्यही भन्छु, यो भए पनि होला होइन, मैले भएन भन्दिनँ। कुनै पनि देशका सत्ताहरूको बारेमा प्रश्नहरू, उनीहरूको भारतीय दूतावास यहाँ नेपालको स्वार्थ रक्षाको लागि बस्या होइन, त्यो भारतकै स्वार्थ रक्षाको लागि बस्या हो। भारतको चाहिँ आफ्ना स्वार्थ जुन सम्बन्धहरू होलान् होइन, भारतको राष्ट्रियताको जिम्मा लिन्छ भारतीय दूतावासले, नेपाली राष्ट्रियताको जिम्मा लिँदैन, होइन। त्यो हामीले लिने हो, हाम्रो प्रधानमन्त्रीले लिने हो। त्यस कारणले जुन अभिव्यक्तिहरू उहाँले चाहिँ भन्नुहुन्छ ती अभिव्यक्तिहरूमा चाहिँ के देखिन्छ त भन्दाखेरि कुन कुरा कहाँ भन्ने हो, म कहाँ छु भन्ने पहिला कुरा उहाँलाई थाहा छैन, उहाँलाई त्यो ज्ञान छैन। किनकि उहाँले संसदमा उभिएर जस्तो भाषा बोल्नुहुन्छ, संसदमा उभिएर जस्तो कुरा गर्नुहुन्छ, संसदमा रहँदा संसदमा छु भन्ने थाहा छैन, सिंहदरबारमा छँदा सिंहदरबारमा छु भन्ने थाहा छैन, बालुवाटारमा हुँदा बालुवाटारमा छु भन्ने थाहा छैन, नत्र उहाँका चाहिँ पार्टीका चाहिँ बैठकहरू बालुवाटारमा बस्छन् अहिले, होइन।
जवाफ दिनुहुन्छ बालुवाटारमा।
तर त्यहीँ फेरि आफै उपस्थित हुनुहुन्न, बालुवाटारमा बस्छ, उहाँकै निवासमा बैठक बस्छ, उहाँ आफै उपस्थित हुनुहुन्न।
मदन भण्डारी जयन्ती पनि त्यहीँ गर्नु,
मतलब यी असङ्गतिहरू जुन छन्, यी असङ्गतिमा टेकेर उहाँले जे जे अभिव्यक्तिहरू दिनुभएको छ, वास्तवमा ती अभिव्यक्तिहरू उहाँको पार्टी र उहाँका लागि निजी कुराहरू भए त यहाँ आएर तपाईँले र मैले यस्तो संवादै गर्नु पर्दैन थियो होला, होइन।
संवादै गर्न पर्दैन थियो
तर यी उहाँ मेरो पनि प्रधानमन्त्री हो, यो मुलुकको प्रधानमन्त्री हो र हामीहरूले त्यो हाम्रो प्रधानमन्त्रीले जुन कुराहरू चाहिँ बोलिरहनु भएको छ यसले चुकाउनु पर्ने मूल्य उहाँले एक्लै चुकाउनु पर्दैन, त्यो चाहिँ मुलुकले चुकाउँछ, नागरिकले चुकाउँछ।
होइन। मैले भनेको मेरो प्रधानमन्त्रीले जसलाई 5 वर्षका लागि मैले र म जस्तै जनताले निर्वाचित गरेर पठाएका छन्, मलाई नेपालमा रहेको भारतीय दूतावासले हटाउनका लागि बैठक गरिरहेको छ, कहिले होटलमा गर्छ, कहिले दूतावासभित्रै गर्छ भनेर त्यो पनि बालुवाटारको सरकारी निवासभित्र बसेर उहाँले चुनावमा भोट माग्नलाई गौरादहमा भाषण गरे होइन क्या, होइन?
हो हो, बिल्कुलै बिल्कुलै बिल्कुलै
उहाँले सार्वजनिक हुने गरी जो भन्नुभएको छ, अब त्यस पछाडि त एउटा कूटनीतिक मर्यादाको प्रश्न आयो। तपाईँले भन्नुहोस् त कि दूतावासै हटाउनेसम्मको निर्णय गर्नु पर्यो कि मैले चाहिँ एउटा इमोसनमा आएर बोलेँ, त्यस्तो त होइन है भन्नु पर्यो।
होइन। उहाँले चाहिँ त्यो एक्ज्याक्टली यी दुईवटा कुरामा चाहिँ उहाँले चाहिँ कुनै यो बिचको भाषा बोलेर होइन भन्दा उहाँले चाहिँ के हो भने या त हाम्रो प्रधानमन्त्रीलाई हटाउनको लागि चाहिँ भारतीय दूतावास सक्रिय छ र अवाञ्छित गतिविधिहरू भइरहेका छन् र पार्टीभित्रको नेताले नै गरिरहेछ भने उहाँले चाहिँ यस्ता अमूर्त कुरा गर्नु भएन।
त्यही भन्नुभयो उहाँले।
त्यो पार्टी नेतालाई पनि हटाउनु पर्यो जो राष्ट्रघाती छ, जो भारतीय दूतावाससँग मिलेर चाहिँ गर्नु पर्यो।
कसरी हटाउनुहुन्छ उहाँले भने उहाँ पार्टीभित्र अल्पमतमा हुनुहुन्छ भन्ने आइरहेछ, त्यसैको अभिव्यक्ति हो भन्ने आइरहेछ।
होइन, प्रधानमन्त्रीमा त अल्पमतमा हुनुहुन्न नि उहाँ। प्रधानमन्त्री हटाउनको लागि त निश्चित प्रक्रियाहरू हुन्छन्, संसदीय दलको चाहिँ बैठक बस्नु पर्यो, संसदीय दलको नेता फेर्नु पर्यो, होइन, यी सबै कुरा प्रक्रियाहरू हुन्छन्। पार्टीभित्र ल अल्पमतमै हुनु पर्यो उहाँ, होइन। पार्टीभित्रको के अराजनीतिक वृत्तबाट पनि प्रधानमन्त्री बनेर चुनाव गराएको होइन खेलराज रेग्मीले, होइन। त्यसमाले प्रधानमन्त्री त आफैमा शक्तिशाली छ, त्यो पार्टीको कति शक्तिशाली मान्छे हो भनेर हाम्रो प्रधानमन्त्रीको अधिकार त निर्देशित छैन, होइन। हाम्रो चाहिँ संसदीय व्यवस्थाले त प्रधानमन्त्रीलाई यति असीमित अधिकार दिएको छ कि उहाँले सबै मन्त्रीहरूलाई हटाएर एक्लै पनि सबै प्रधानमन्त्रीले सबै मन्त्रालय लिएर चलाउन सक्नुहुन्छ। उहाँलाई मन्त्री यो व्यवस्थामा एक्लै एक्लै प्रधानमन्त्रीले चाहिँ चलाउन सक्नुहुन्छ भने यत्रो अधिकार हुँदाहुँदै होइन उहाँले चाहिँ डराउनु पर्दैन।
यो संसदीय व्यवस्थाको हामीले जो परिकल्पना गरेका छौँ त्यही हो
र पार्टी त पार्टीमा अल्पमतमा भए पनि ठुलो सङ्ख्याले चाहिँ ओलीको हिजोको राष्ट्रवादी छविलाई देखेर भोट हालेको हो नि, होइन। अनि कम्युनिस्ट पार्टीलाई एक बनायो भनेर भोट हालेको हो नि त, होइन। त्यत्रो ठुलो चाहिँ सेन्टिमेन्ट भनौँ न, एउटा चाहिँ पब्लिक पर्सेप्सन चाहिँ जुन ग्रहण गर्नुभएको छ उहाँले, त्यो आफैमा एउटा ठुलो शक्ति हो।
होइन।
यद्यपि उहाँले त्यसलाई शक्ति ठान्नुहुन्न,
अहिले पनि त्यही कुरा उहाँले जोड्नु भयो नि मुमारामजी। उहाँले के भन्नुभयो भने मैले नक्सा निकालिसकेपछि मैले लिपु लिम्पियाधुरा र कालापानी फिर्ता ल्याउँछु भनेपछि नै दूतावास र ती नेता सक्रिय भएका हुन् होइन। मैले भारतका विरुद्ध ऐक्य शब्द फेरि दोहोऱ्याउँछु, मैले छोडेँ भने भारतका विरुद्ध एक शब्द अब कसैले चुँ गर्न सक्ने छैन, उसलाई मिनेट पनि सत्तामा राखिने छैन भनेपछि उहाँले त्यसलाई त राष्ट्रवादी कलेबरै दिन खोज्नु भएको छ नि।
होइन। मैले त्यो दाबी, त्यो प्रत्येक नेताले जुन दाबी गर्छ नि, यस्ता दाबीहरूमा मैले कुनै आधार देख्दिनँ, होइन, कुनै आधार छैन पनि। हिजो प्रचण्डजीले पनि त्यो दाबी गरेको हो। र पार्टीभित्र यो नक्सा सार्वजनिक गर्नका लागि पार्टीका अरू नेताहरूले ओलीलाई चाहिँ भेटेर, प्रधानमन्त्रीलाई भेटेर, होइन, उहाँलाई चाहिँ आग्रह गरेर त्यो नक्सा चाहिँ सार्वजनिक गरौँ, होइन, त्यसलाई चाहिँ संसदबाट अनुमोदन गरौँ आदि इत्यादि सबै कुराहरूमा चाहिँ लामो अभ्यास पार्टीभित्र भएको अरू नेताहरूले पनि दाबी गरिरहनु भएको छ। र उहाँहरूको दाबीमा सम्पूर्ण दाबी चाहिँ ओलीजीको चाहिँ एकदमै ठिक, उहाँहरूको बेठिक भन्ने त्यस्ता तथ्यहरू छैनन्। हामीले पनि
वामदेवजीले त सञ्चार माध्यममै भन्नुभएको थियो एउटा व्यक्तिलाई चाहिँ देवत्वकरण नगरौँ भनेर।
हो, हामीहरू पनि उहाँहरूका नेताहरूसँग हाम्रो पनि भेटघाट हुन्छ, होइन, भेटघाट हुन्छ, सूचनाहरू पनि हुन्छन्, उहाँहरूले पनि सेयर गर्नुहुन्छ, हामी पनि गर्छौँ, होइन।
सूचना हाम्रो पनि हुन्छ।
तर ती तथ्यहरू चाहिँ सबै कुरा ओलीजीले भने जस्तै होइनन्, होइन। त्यो पार्टीको एउटा समग्र त्यो लिनु पनि त्यसरी पर्छ। एउटा संस्थागत डिसिजन गर्ने बानी हुनु पर्यो पार्टीमा। हाम्रा पार्टीहरू बनेका कस्ता छन् भन्नुहुन्छ भने त्यो व्यक्तिवादी होइन, व्यक्ति केन्द्रित र आफ्नो महत्त्वाकांक्षा। यो चाहिँ मुलुकको आवश्यकताका कारणले होइन, एउटा मान्छेका आवश्यकताले उसलाई पार्टी चाहियो त्यस कारणले बन्ने पार्टी छन् हाम्रोमा, हेर्नुहोस् होइन। मुलुकको आवश्यकता के हो अर्कातिर छ। त्यस हुनाले यस्तो प्रकारको भन्नुहोस् न, यस्तो प्रकारको चाहिँ व्यक्तिवादबाट निश्रित राजनीति हुनुहुन्न। उहाँले संस्थागत रूपमा भन्न पनि सक्नुहुन्थ्यो हाम्रो पार्टीको निर्णय हो यो, होइन, हाम्रो संसदको निर्णय छ, त्यो ओलीको निर्णय हो यो, एकमत छ।
अथवा हाम्रो सरकारले गर्यो, संसदमा एकमत छ,
त्यस हुनाले हाम्रो संसदलाई चाहिँ, सार्वभौम संसदलाई उहाँले चाहिँ त्यति धेरै अवमूल्यन चाहिँ गर्नुपर्ने के कारण छ?
अवमूल्य नै भन्दा पनि
त्यही संसदले उहाँलाई प्रधानमन्त्री बनाएको छ होइन। उहाँको उत्तरदायित्व जहाँ हुनुपर्छ, जहाँ उत्तरदायी हुनुपर्छ त्यहाँ समेत उहाँको त्यो व्यक्तिगत महत्त्वाकांक्षा यति उजागर भएर आउँछ। पार्टीलाई संस्थागत गर्नुहोस् न, त्यो तपाईँ बलियो नि
पार्टी तपाईँले भने जस्तै देश त कहाँ रहेर उहाँले चाहिँ सबै राजनीतिक दल यहाँसम्म कि त्यो समाजवादी र राजपा जो जनता समाजवादी बन्नुभयो होइन,
हो होइन। उहाँलाई त कस्तो लाग्छ भने मैले थर्काएर यहाँ ल्याएको हुँ होइन, मेरा डरले मैले थर्काएँ, मैले चाहिँ ल्याएर यहाँ चाहिँ पुरा चाहिँ सबलाई ल यो नाक रगडेर यो चाहिँ संसदमा चाहिँ यो नक्साको पक्षमा लाग।
लतारेर
राष्ट्रियता के उहाँको चाहिँ ठेक्का हो र, उहाँको जिम्मा हो र?
होइन।
अरू चाहिँ राष्ट्रघाती छन्
15 दिनमा त्यस्तो कुन आकाश झऱ्यो, उहाँले के देख्नुभयो? किनभने तपाईँ विश्लेषकहरूले पनि देख्न पर्यो, तपाईँ आफै अध्येता हो, तपाईँ सूचनामा पनि राम्रो काम गरिरहेको हुनुहुन्छ, पछिल्लो दिनमा राजनीतिक रूपमा पनि एउटा पार्टीको राजनीतिक विभागै सँगालेर काम गरिरहनु भएको छ। यो जम्मै चिजले यो 15 दिनमा त्यस्तो चिज आयो, नेकपाभित्रै पनि उहाँलाई हटाउने या भारतीय पक्षधरता हाबी हुने त्यस्तो अवस्था देखियो त
होइन। म त त्यो देख्दिनँ होइन, म केही पनि देख्दिनँ, त्यो छँदा पनि छैन।
अचानक त्यो प्रकारको अभिव्यक्ति क्या।
त्यो मैले भने उहाँहरूको मनोरोग के छ भने जहिले पनि आफै आफ्नै भित्रबाट आतङ्कित हुने, किनभने एकले अर्कोलाई सिद्धाएको इतिहास छ उहाँहरूको होइन। आफ्नै पार्टीभित्र पनि उहाँहरू आफ्नै पार्टीको व्यक्तिहरूसँग कति आक्रामक हुनुहुन्छ हेर्नुहोस् न तपाईँ होइन। हामीले भारतीय राजनीतिलाई भयङ्कर चाहिँ हामीले आलोचना गर्छौँ र भारतीय राजनीतिक संस्कारको चाहिँ आलोचना गर्छौँ। भारतमै पनि तपाईँ दबङ्ग नेताहरू छन् त्यहाँ, हाम्रोभन्दा धेरै अपराधी मान्छेहरू राजनीतिमा छन्। तर अर्कोतिर तपाईँले हेर्नुहुन्छ भने मैले भर्खरै एउटा चाहिँ युट्युबमा हेरेको थिएँ होइन, एउटा आर्काइभ रहेछ, लालु प्रसाद यादव, पासवान अनि चाहिँ यो अहिले जुन मुख्यमन्त्री छन् नि नीतिश कुमार लगायत अरू काङ्ग्रेसको नेताहरू पनि उनीहरू मिलेर पिकनिक गर्दा रहेछन्।
नीतिश कुमार, ए रामप्रीत पासवान पनि त्यहाँ, तपाईँ लालु यादव पनि त्यहाँ।
अनि चाहिँ कसले के बनाउन जानेछ हो, मासु भुटेको होइन, मजासँग चाहिँ यहाँका नेताहरू अलिकति भेन्ट आउट गर्ने, यो राजनीति छोडेर होइन, कसलाई कुन गीत कुन मनपर्छ, कसलाई चाहिँ खाना पकाउन के जानेको छ भनेर भेट भएर एक ठाउँ गएर 2 दिन चाहिँ बस्न सक्छन् यिनीहरू। तपाईँले एउटा संस्कारको कुरा गर्नु, एउटा मानवीय
नियुक्तिको बेला भयो भने उहाँहरू एक ठाउँमा जम्मा हुन सक्नुहुन्छ
भएर यही कोरोनामा 4 जना नेता चाहिँ संयुक्त भएर होइन, 4-5 जना नेता चाहिँ जो नमिल्ने भनेर भनेका छौँ हामी, ती नेताहरू एक ठाउँ बसेर हामीले चाहिँ रेफ्लेक्सन गऱ्यौँ, यो कोरोनाले चाहिँ संसारमा यति मान्छेहरू मरिरहेछन्, हाम्रो स्वार्थ के रहेछ र होइन।
अथवा यसरी काम गरौँ।
उहाँहरू त कसलाई ठेक्का बनाउने, कसले औषधिमा चाहिँ भ्रष्टाचार गर्ने भन्नेमा सक्रिय रहनुभयो
तपाईँले त भन्नु पनि भएको थियो नि साझा पार्टीले त होइन एउटा सर्वदलीय प्रकारको संयन्त्र बनाऊ भनेर प्रचण्डले पनि बोल्नु भएको थियो, त्यसलाई यसरी खारेज गर्ने काम हो।
हो। त्यो हामी बस्ने भने होइन है, फेरि हाम्रो पार्टी बस्ने भने थिएन। हामीले चाहिँ के भनेको थियौँ भने हाम्रो पार्टी त बस्दा पनि बस्दैन थियो, हामीले हामी बस्ने भने पनि थिएनौँ। तपाईँहरू जुन राष्ट्रिय पार्टी हुन्छ त्यति मात्रैको बनाउनुहोस्, कमसेकम साझा सेयर त हुन्छ नि। विपक्षले सडकबाट के देखिरहेछ
मुमाराम खनाल र रविन्द्र मिश्रको कुरा छोड्नुहोस् न, प्रचण्डले भन्दा देख्नु भएन भने प्रतिक्रिया
त्यही त भने हो मैले भने उहाँहरूको चाहिँ बरु बाहिरकाले भन्यो भने बरु चाहिँ सुन्नुहुन्छ होइन, बरु बाहिरकाले भन्यो भने सुन्नुहुन्छ, बरु हामीसँग अलि सौहार्द रिलेसनै छ है म होइन। तर चाहिँ के हो भने आफ्नै पार्टीको भित्र त यति आक्रामक हुनुहुन्छ नि, मेरो भाग खोज्ने यो हो भन्ने छ, म त भाग खोज्दिनँ होइन।
हो। मलाई लाग्यो पनि तपाईँले जुन प्रकारको त्यस्तो लक्षण पनि देखिँदैन, त्यस्तो घटना पनि छैन, त्यस्तो संयोग हुनेवाला पनि छैन भन्दै गर्दा तपाईँले सुरुमा एउटा चिज जोड्नु भएको थियो, बैठक चाहिँ बालुवाटारमा राख्ने, आफू चाहिँ नजाने भनेको। स्थायी समितिको बैठक जो उहाँले टार्न बहुत धेरै खोज्नु भएको थियो, अन्तत बाध्यताले भनौँ या अब चाहिँ गरिदिउँ भनेर उहाँले जो गर्नुभयो नि, त्यही बैठकसँग जोडिएर यो बैठकबाट मलाई हटाउँछन् या मेरो दुईवटा मध्ये एउटा पद चाहिँ यिनीहरूले साँच्चै अब लिन्छन् भन्ने भएर यो अभिव्यक्ति दिया हो कि जनताको एउटा सेन्टिमेन्टलाई
होइन, अब एउटा डर नेपालको राजनीतिमा के छ भने पार्टी र संसदको नेता एउटै हुन खोज्नुको चाहिँ मूल कारण के हो भने पार्टीको समीकरण बिग्रिँदा बित्तिकै सरकारको समीकरण पनि फेरबदल गरिदिने होइन, त्यो चाहिँ गर्नु हुँदैन। तर त्यसले गर्दाखेरि अब दुईटा जुन चाहिँ उहाँको चाहिँ स्वास्थ्यको हिसाबले र उहाँका जस्ता अभिव्यक्ति आउँछन् त्यसका हिसाबले उहाँ चाहिँ सम्पूर्ण चिजबाट छुट्टी लिएर घरमा बस्नुपर्ने र औषधि खानुपर्ने नियमित राम्रोसँग गर्नुपर्ने मानिस हो। उहाँले चाहिँ प्रधानमन्त्री चलाउने, पार्टी अध्यक्ष चलाउने होइन,
कहाँ तपाईँको कुरा मिल्यो त? उहाँले अब 12 वर्ष त म अब चाहिँ पुरापुर काम गर्न सक्ने भएर आएँ, युवा मृगौला लिएर आएँ भनेर सुन्नु भएन?
होइन त्यही नै हो। होइन होइन, त्यो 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 चाहिँ के हो भने उहाँहरूको मृगौलाले 12 वर्ष होइन अझै 24 वर्ष काम गरोस् र उहाँ 100 वर्ष बाँच्नुहोस्, तर उहाँको स्वास्थ्य एकपटक मृगौला बिग्रिँदाखेरि कति औषधि खानुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। हाम्रा साथीहरू कैयौँ छन्, हामीले औषधि उपचार गराएका छौँ।
साँच्चै औषधि उहाँले एउटा सन्दर्भमा झापामा भन्नुभएको थियो, शरीरभरि तारै तार हालेर हिँडेको छु भन्नुभएको थियो।
हो
साँच्चै त्यो चाहिँ प्रेमकै भाषा हो।
हो, होइन, उहाँको त्यो स्वास्थ्य हुँदा किनै गर्नु छ र? उहाँ नहुँदा यो मुलुकै डुब्ने पनि होइन, होइन। उहाँ आराम गर्नुहोस् भन्ने चाहना हो है उहाँले, होइन।
डुब्छ भन्नुभयो त, डुब्छ भन्नुभयो त उहाँले त।
अब उहाँ आराम गर्नुहोस् होइन, यो त के हो भने गिरिजाप्रसाद कोइराला नहुँदा पनि यो मुलुक छ होइन। त्यसभन्दा अगाडि बीपी जस्ता मान्छेहरू चाहिँ मरे, महेन्द्र पनि मरे, पृथ्वीनारायण शाह पनि मरे होइन।
स्वयं राजतन्त्र नै गयो।
मान्छेहरू मर्छन्, मान्छेहरू मर्छन्, मान्छेको आयु, मान्छेको चाहिँ त्यही नै हो। जन्मिन पनि मेरो इच्छाले जन्मिने होइन, म मरण पनि मेरो इच्छाले हुने होइन, होइन। त्यसैले मान्छे जन्मिन पनि बिन्तीपत्र हालेर जन्मिन्न र जन्मिसकेपछि कुनै पनि बिन्तीपत्रले काम गर्दैन, मर्छ नै। त्यो हामी सबै मर्ने
तपाईँको बुझाइ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चै अहिले जे प्रकारका अभिव्यक्तिहरू श्रृङ्खलाबद्ध रूपमा या जे प्रकारका गतिविधिहरू र सरकारप्रतिको आक्रोश जसरी आइरहेछ, यसको अर्थ चाहिँ उहाँले सत्ता, पार्टी सत्ता पनि सरकार सत्ता पनि सुम्पिदिएर अब आराम गर्ने बेला भयो नै
हो होइन। उहाँ आराम गर्ने बेला धेरै पहिले भएको, मैले त धेरै पहिला पनि भनेको, उहाँले आराम, तर आराम गर्नुहुन्न होइन।
होइन? पहिला त छोड्दै छोड्नु भएन
त्यो त हाम्रो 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 कामना मात्रै हो, हाम्रो कामना त हामीले सुनाउने मात्रै हो, तर उहाँले गर्नुहुन्न। र अझै पनि त्यो पावर हङ्ग्री क्यारेक्टर हुन्छ नि जुन पोलिटिक्समा छ, त्यो पावर हङ्ग्री क्यारेक्टर जुन हो नेपालका हरेक पोलिटिसियनमा छ त्यो होइन। त्यो सानो ठुलो सबैमा छ। हेर्नुहोस्, त्यो सानो पार्टीले पनि त्यही सिक्या हुन्छ नि त, हाम्रो पनि त्यस्तै छ क्या, हामी पनि त्यस्तै छौँ। राजनीति गर्ने हरेक मान्छे के छ भन्नुहुन्छ भने त्यो पावर चाहिँ नभए पनि, नभएको पावर पनि प्रयोग गर्न खोज्छ कि होइन। पावर चाहिँ छ कि छैन थाहा छैन। त्यसैले उहाँको त झन् निरन्तर देखिएको र त्यो अझ बढी आक्रामक किन आउँछ उहाँको भने साह्रै हेपिँदै आउनुभयो क्या। तपाईँ एमालेको इतिहास, पूर्व मालेको इतिहास हेर्नुहुन्छ भने ओलीको चाहिँ जुन यो पार्टी यात्रा छ नि, राजनीतिक यात्रा होइन, यो राजनीतिक यात्रा फेरि ओलीको त अझ मैले पार्टी यात्रा भन्नु खास कारण छ।
राजनीतिक यात्रा भनौँ। ए
मैले पार्टी यात्रा किन भन्छु भने कुनै पनि राजनीतिक चाहिँ जुन जङ्क्सन हुन्छ नि त्यहाँ आएर राजनीतिक दिशा दिने काममा चाहिँ उहाँको राजनीतिक यात्राले काम गरेन। उहाँ अध्यक्ष भइसकेपछि उहाँले त्यो कोसिस गर्नुभयो, नत्र पार्टी यात्रा मात्रै थियो उहाँको।
त्यो त
उहाँ चाहिँ एउटा जगेडा शक्तिको रूपमा पार्टीमा धेरै हेपिँदै आउनुभएको, त्यो हेपिएको चाहिँ जुन 25-30 वर्षको इतिहास उहाँलाई सम्झना हुन्छ नि, उहाँ धेरै नै त्यो
अनि सम्झी सम्झी
सन्तुलनमा आफूलाई राख्नै सक्नुहुन्न के, त्यो असन्तुलित भएर आउँछ होइन त्यो कुरा हो होइन।
हिजो तिमीहरूले मलाई के गरेका थियौ देख अब म गर्छु।
उहाँले सिधा सिधा त्यही भनिदिनु पनि हुन्छ अहिले, तिमीहरूको बहुमत लिएर आऊ, मैले बहुमत लिएर आएको छु, यो बहुमतले जे मैले चाहन्छु त्यही गर्छु, जसलाई मैले चाहन्छु त्यसलाई गर्छु, कुनै नैतिक अनैतिक कुरा भन्ने केही पनि छैन, तिमीहरूले के गरेका थियौ भन्ने टाइपको उहाँको अभिव्यक्ति छ। र यस्तो भित्र अझ पार्टीभित्रका भुक्तभोगी मान्छेहरूलाई त त्यो धेरै नै कठिन होला। हामी पार्टी बाहिरका मान्छेले हेर्दा उहाँलाई चाहिँ जसरी देख्छौँ होइन, र यो पावर एक्सर्साइज गर्ने र गलत ढङ्गले चाहिँ पावर एक्सर्साइज गर्छु भन्ने जुन चाहिँ गुटवाद, अपारदर्शिता होइन, त्यो विधि पद्धति मिचेर व्यक्तिवाद जुन छ, यो चाहिँ ओलीबाट धेरै मान्छेहरू प्रभावित छन्, धेरै मान्छेहरू प्रभावित छन् हेर्नुहोस् राजनीतिमा। त्यो चाहिँ प्रचण्डजी पनि होइन प्रभावित भन्नाले यस्तै गर्न पाए हुन्थ्यो भन्ने, त्यो प्रचण्डमा पनि त्यस्तो, प्रचण्डमा पनि त्यही देखिन्छ होइन, त्यो त्यही प्रकारको चाहिँ व्यक्तिवाद देखिन्छ, त्यो देउबामा पनि त्यही छ।
प्रभावित छन् कि प्रताडित छन्? ए सिको पो गरे होइन गलत कुराको
भनेपछि यस्तो व्यक्तिवादी चिन्तन प्रक्रिया नेपाली राजनीतिको जुन आधार बनेको छ, आधारभूत त्यही तहबाट आएको छ कि होइन। त्यसलाई अलिकति डिटर्मिनिस्टिक चाहिँ बाटोबाट जुन राजनीति गर्ने चाहिँ आयो एउटा नेतादेखि नै होइन, अनि म हो चाहिँ अब दुनियाँको चाहिँ दुनियाँ बदल्ने त्यो ठेक्का अब मैले लिएर आएको छु, अरू मेरा कारिन्दाहरूलाई म जम्मा पार्छु र ती कारिन्दाहरू मार्फत चाहिँ अब म राजनीति गर्छु, सत्ता चलाउँछु भन्नेबाट आएको हो क्या यो। 2006 सालदेखि तपाईँको त्यो यात्रा हेर्नुहोस् न, त्यो काङ्ग्रेसको चाहिँ बनोट होइन, त्यो व्यक्तिवाद चाहिँ तपाईँ 15 सालमा गएर त्यो सरकार बनाउने बेलामा पनि देखियो, 17 सालमा पनि देखियो हेर्नुहोस् होइन।
देखियो।
सुवर्ण शमशेरलाई बनाउने कि बिपीलाई भन्ने चाहिँ विवादहरू त्यति बेलै थिए। त्यसमा कम्युनिस्ट पार्टीहरूमा त त्यो लगातार दुईवटा नेता एकै ठाउँ बस्न नसक्ने फुटिहाल्ने चाहिँ थियो होइन। पछि सत्तामा जाने स्वार्थका लागि चाहिँ त्यो संयुक्त मोर्चा मात्रै भएको छ कि दुईजना चाहिँ जम्मा भएर हो मोर्चा जस्तै छ।
अहिले पनि त नेकपा मोर्चा जस्तै त देखिया छ नि।
भनेपछि यो ओलीजीले जुन एउटा स्कुलिङ तयार गर्नुभएको छ, यो धेरैको लागि चाहिँ एउटा गलत शिक्षा दिने विश्वविद्यालय जस्तो बनाइरहनु भएको छ।
होइन, उहाँले एउटा चुनौती दिनुभयो होइन, स्थायी समितिबाट तिमीहरूले चाहिँ मलाई हटाउने प्रकारका कुनै काम नगर, तिमीहरूलाई चाहिँ राष्ट्रघातीको ट्याग लाग्छ।
होइन, हटाउनलाई त थायी कमिटीले हटाएर हट्ने त हुँदैन होइन, त्यसले त सिफारिस गर्ने केन्द्रीय समितिले गर्नुपर्छ। किनभने त्यो उहाँहरूको विधानले भनौँ न, विधानमा त
तर उहाँहरू भनिरहनु भएको छ नि त, तपाईँले सुन्नुभयो भने केन्द्रीय समितिसम्म नै हाम्रो बहुमत छ, ओली सबै ठाउँमा अल्पमतमा परिसक्नुभयो, एउटा न एउटा पद त गुमाइहाल्नुभयो उहाँले भन्ने ठाउँबाट गएपछि तपाईँले भने जस्तो त्यो पावर हङ्गरले चाहिँ भएको चाहिँ दुवै हातकै यसरी समातेरै राख्नु खोज्छ नि त।
होइन, त्यो त वास्तवमा उहाँलाई न्याय नै हुन्छ। यदि उहाँलाई चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्री त उहाँले पाँच होइन होइन हो, त्यही भने नि, त्यो उहाँले चाहिँ त्यो गर्नुपर्ने उहाँलाई न्याय नै हो त्यो।
त्यो त आत्मबोध हुनु पर्यो नि भने।
यदि उहाँकै सहमतिमै त्यो हुनुपर्छ भन्ने लाग्छ मलाई। उहाँले त प्रधानमन्त्री पनि चलाउनु हुँदैन, चलाउनु भयो भने प्रत्येक दिन उहाँ विवादमा पर्नुहुन्छ नम्बर एक। नम्बर दुई, त्यो विवाद त फेरि जस्तै सुखी भए पनि भन्नुहोस् न त, कसैले पनि मलाई चाहिँ नराम्रो शब्द भन्यो, गाली गर्यो, आलोचना गर्यो भने त चित्त त भित्रदेखि दुख्छ नि त हरेकलाई। त्यो त हो मानवीय स्वभाव हो त्यो होइन।
तपाईँ जवाब फर्काउनुहुन्छ कि फर्काउनु न फरक कुरा हो, तर मनमा त पर्छ।
अब मेरा गल्ती, मैले नजानेको गल्तीमा कसैले औँलाइदियो भने त्यो चाहिँ पोजिटिभ कुरा हो होइन। तर कसैले पनि आलोचना गर्छ, उहाँको चाहिँ पुत्ला जलाउला, भोलि चाहिँ त्यहाँ गाली गर्ला, जुलुस प्रदर्शनहरू होलान् होइन, यसले त कुनै न कुनै रूपमा त छुन्छ नि मान्छेलाई त।
तर उहाँ त सहनै सक्नुहुन्न नि त।
अनि त्यसको प्रतिक्रिया गर्नुहुन्छ होइन। त्यो त कर्मबाट, मैले अघि पनि भने, भलसाई मान्छेले त कर्मबाट प्रतिक्रिया गर्ने, उहाँले चाहिँ कर्मबाट प्रतिक्रिया गर्दा त कत्रो उथलपुथल हुँदो रहेछ भन्ने त त्यो नक्सा गर्नुभयो नि त। नक्सा गरिसकेपछि उहाँ त्यहाँ गएर त्यो सत्यमेव जयते होइन सिंहमेव जयते भन्नुपर्छ। तपाईँले डिसिजनै आफैमा यति ठुलो उथलपुथलकारी गर्दै हुनुहुन्छ जुन डिसिजनले नै मान्छे चाहिँ होइन
र नेपाली जनता, नेपालको सञ्चार माध्यम, नेपालको सामाजिक सञ्जाल या पब्लिक स्फियर कस्तो होइन, त्यो जम्मै कुरा त्यो दिनभन्दा अघिल्लो दिनसम्म केपी ओलीसँग, कोरोनासँग सम्बन्धित रहेर, औषधि खरिदसँग सम्बन्धित रहेर हरेक कुरासँग मान्छेले जे भनिरहेका थिए सबैले एकतिर राखेर राष्ट्रनायक केपी ओली त भनेकै हो।
हो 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 भनेकै हुन् होइन। उदाहरणकै लागि भन्नुहोस् न, अब तपाईँको घर मैले कुनै न कुनै कारणले आफ्नो नाममा बनाएँ, तपाईँ बेदखल हुनुभयो, सडकमा हुनुभयो, अनि मैले घर त मेरै नाममा बनाइसकेँ, मैले तँलाई कङ्गाल बनाएरै छाड्छु भनेर म टेलिभिजनमा आएर भन्नुपर्छ?
के जरुरी छ?
त्यो त भइ नै सक्यो, घरै लिँदैसकेपछि त त्यो आफै त्यो कर्मले त्यो बोलिसक्यो होइन।
घरै लिइदिएपछि त सकियो नि।
जुन भाषा तपाईँले बोल्नै पर्दैन, जुन भाषा कर्मले नै बोल्छ होइन, ती भाषाहरू तपाईँले भन्नै पर्दैन। अब उहाँले त्यही गरिरहनु भएको छ होइन।
एउटा चिज लगेर जोडौँ मुमारामजी, जस्तै उहाँले अब नेपालमा एउटा अहिलेसम्म चलिआएको सर्वमान्य त नभनौँ, विश्वासका हिसाबले त्यस्तो भन्ने गरियो कि नेपालको सत्ता परिवर्तनसँग दिल्ली जहिले पनि प्रत्यक्ष साइनो राख्छ, या कम्तीमा पनि दिल्लीमा हरियो झन्डै नगाडियोस् त्यही पनि रातो गाडिनु हुँदैन भन्ने छ। तर नक्सा प्रकरणसम्म आइपुग्दा या तपाईँले भनेका अहिलेका अभिव्यक्तिसम्म आइपुग्दा चाहिँ प्रधानमन्त्री केपी ओली चाहिँ जिरो रिलेसनमा आइपुग्नुभयो, भारतसँग चाहिँ उहाँ जिरो रिलेसनमा हुनुहुन्छ। त्यो भने सबभन्दा अप्ठ्यारो स्थिति हो। त्यही अप्ठ्यारोको अभिव्यक्ति यो हो भन्न मिल्छ?
वास्तवमा चाहिँ त एउटा चाहिँ यो अलिक गम्भीर प्रश्न के हो भने नि, नेपालको चाहिँ नयाँ संविधान बनेदेखि र पहिलो नाकाबन्दीदेखि भारत र नेपालको सम्बन्ध चाहिँ त्यो उदासीनतामा छ। भारत र नेपालको सम्बन्धै छैन, एक प्रकारले उदासीन सम्बन्ध छ होइन।
तपाईँले प्रयोग गरेको शब्द उदासीनले के अर्थ राख्छ?
त्यो उदासीनको अर्थ चाहिँ के हो भन्दाखेरि वास्ता नगरेको के, उसलाई मतलब छैन, भारतलाई पनि केही मतलब छैन।
उसलाई पनि मतलब छैन।
यसभन्दा अघिल्ला राजदूतका गतिविधिहरू त तपाईँले हेर्नुभयो भने पुरै न्युट्रल थियो होइन, केही पनि थिएन, मतलबै थिएन।
अहिलेकै राजदूत पनि मौन प्राय हुनुहुन्छ।
र त्यस हुनाले यो के हो भन्दाखेरि यो उदासीनता भनेको हाम्रो डिप्लोमेटिक रिलेसनले काम गर्न छोड्यो भनेको हो। डिप्लोमेटिक रिलेसनबाट अब काम अगाडि जान्न, जस्तै इपिजीकै प्रतिवेदन हो, त्यो कोमामा गयो, त्यो छैन, पोलिटिकल रिलेसन इस्टाब्लिस भएको छैन।
भारतसँगको हाम्रो डिप्लोमेटिक रिलेसन चाहिँ कोमामा गयो।
किनभने जब डिप्लोमेटिक रिलेसन निष्क्रिय हुन्छ त्यसपछि चाहिँ पोलिटिकल रिलेसनले त्यसलाई चलायमान बनाउने हो होइन। त्यो पोलिटिकल रिलेसन बनेन भने त्यो डिप्लोमेटिक तहबाट त त्यो जति कुरा गरे पनि केही पनि हुँदैन, त्यो छुँदै छुँदैन होइन। त्यही
राजनीतिक सम्बन्ध पहिलो हो, त्यसलाई सहयोग गर्ने मात्रै कूटनीतिक सम्बन्ध हो नि।
तपाईँ डोरीमा एउटा चाहिँ जुन डोरी हुन्छ नि, तपाईँ त्यस्तो एउटा खरको डोरीमा तपाईँ करेन्ट लगाएर त करेन्ट लाग्दैन नि त, त्यसको लागि तार चाहिन्छ होइन, तामाको तार चाहियो होइन, अथवा चाहिँ फलामकै भए पनि एउटा तार चाहियो।
लाग्दैन, तामाकै तार चाहियो,
अब तपाईँ अहिले 3 वर्षदेखि तपाईँले लगातार हेर्नुभयो भने 2 वर्ष त इपिजीको प्रतिवेदनै चाहिँ उसले बुझेकै छैन, किनभने त्यो रिलेसनै छैन भने हो कि त्यो डिप्लोमेटिक तहमा कुनै डायलग पनि छैन।
बुझेकै छ।
हामीले एकहोरो
त्यो अर्थमा हामीले त्यो अर्थमा स्वीकार गर्न सकेनौँ, त्यो अर्थमा हेर्न सकेनौँ। भन्यौँ के भने नरेन्द्र मोदी र केपी ओली त भाइ भाइ, उहाँहरूको चाहिँ यस्तो सम्बन्ध छ भनेर हामीले त्यसलाई पनि व्याख्या गरिदियौँ।
हो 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 होइन, कुनै पनि अँगालो मार्दैमा तपाईँ सबै अँगालो मार्दैमा चाहिँ मित्रता हुने भयो त।
अँगालो मार्दा मार्दै काने खुसी चाहिँ के गरेको छ भन्ने हुन्छ नि, देखाउनका लागि त गरे हो, उहाँ आफैले भन्नुभएको थियो नि।
हो हो, त्यसैले अँगालो मारेर त रोग सर्ने हो, त्यो माया सर्ने होइन नि त। माया त भित्रैदेखि मनैदेखि गर्नुपर्छ होइन। अँगालो मारेर माया सर्ने भए त यो त धेरै सजिलो हुन्थ्यो मायाको परिभाषा हेर्नुहोस्। त्यस कारणले त्यो प्रेम सर्दैन। प्रेमका लागि चाहिँ तपाईँ प्रेम उद्वेलित गर्ने हाम्रा चाहिँ अङ्गभित्रबाट आउने हो होइन, त्यो चाहिँ शरीर टच भएर त्यो हुँदैन होइन। त्यस हुनाले हाम्रो रिलेसन जुन 3 वर्षदेखि उदासीन छ हो, त्यो चाहिँ न्युट्रल रिलेसनलाई तपाईँले चलायमान बनाउनको लागि, त्यसलाई भाइब्रेट गर्नका लागि पोलिटिकल तहमा, त्यो पनि प्रधानमन्त्रीको तहमा नै यी कुराहरू फाइनल हुनुपर्छ।
उदासीन।
तर प्रधानमन्त्री तहको चाहिँ रिलेसन कायम गर्नको लागि ओलीका अभिव्यक्तिहरूले के सङ्केत दिइरहेछ भनेपछि हो मुलुक चाहिँ भड्खालोमा हाल्नका लागि
त्यहाँ रोकेर एउटा हो तपाईँलाई त्यहाँनिर रोकेर एउटा शब्द भन्छु क्या। आज नेपाली जनता, मैले अपमान गरे होइन, म आफै सञ्चार माध्यममा छु, मेरा पनि धेरै कमजोरीहरू होलान्, मैले सुधार गरौँला। नेपाली जनताले पनि के बुझेका छन्, भारतीय जनताले पनि के भन्छन् भने भारतका केही सञ्चार माध्यमका कुरा पत्याइन्न होइन, तिनी भुकिरहन्छन् भन्ने ठाउँमा बसेर त्यसले चाहिँ नेपालका बारेमा या कसैका बारेमा भनेका कुरा मतलब गर्दैनन्। तर हाम्रो प्रधानमन्त्री चाहिँ हेरेनौ भारतीय सञ्चार माध्यम, तिनीहरूले हाम्रा बारेमा के भनिरहेछन् त्यही सत्य हो भन्ने प्रमाणित गर्नलाई जसरी तुलिनु भयो,
होइन। वास्तवमा चाहिँ उहाँले एउटा चाहिँ जनस्तरको सम्बन्ध हुन्छ होइन। उहाँ चाहिँ एउटा सामान्य नागरिक हो भने नागरिक तहको सम्बन्धमा त्यस्ता सञ्चार माध्यमका कुराहरूले प्रभाव पार्छन्। नागरिक तहमा भारतीय सञ्चार माध्यमको कुरो भारतीय सञ्चार माध्यमले नै सुन्दैन, अर्को सिरियस सञ्चार माध्यमले सुन्दैन।
मैले भने त्यही सुन्दैन, उहाँहरूले यति धेरै कटाक्ष गरिरहेको हुनुहुन्छ होइन।
तपाईँले भने जस्तै नै हो होइन। ल उदाहरणको लागि त्यो रविश कुमारले भारतीय सञ्चार माध्यमको सबैभन्दा कटु आलोचक मात्रै होइन, यति व्यङ्ग छ। तपाईँ त्यही एनडिटिभीमै काम गर्ने रविश कुमारकै हेर्नुहोस् न तपाईँ होइन, मोदीको यही चाहिँ
उहाँले अर्णब गोस्वामीका बारेमा या चाहिँ तपाईँ चाहिँ अञ्जना ओम कश्यपका बारेमा या कसैका बारेमा भनेको प्रशस्तै पाइन्छ।
हो सबैभन्दा बढी भारतीय मिडियाको कुरा नपत्याउने भारतीय मिडिया नै हो होइन। जो कुरा केही पनि होइन भन्ने उनीहरूलाई नै थाहा छ र त्यसले सामान्य जन हो हो।
तर हाम्रो प्रधानमन्त्री चाहिँ बालुवाटारभित्र बसेर त्यसमा अपडेट हुनुहुँदो रहेछ।
र उहाँको चाहिँ वास्तवमा प्रधानमन्त्री हुन, प्रधानमन्त्रीले कस्तो सूचनालाई चाहिँ प्रधानमन्त्रीले आधार मान्ने हो, कस्तो सूचनालाई पत्याउने
कुन पत्रिकाबाट लिने, कुन अनलाइनबाट लिने, कुन टिभी, कुन रेडियो, अथवा cross verify and cross verify.
हो होइन। अहिले भर्खरै मेरो छोरी चाहिँ 23-24 वर्षको छ र तिमीहरूको चाहिँ आज मैले चाहिँ उसँग हिजो मैले कुरा गरेँ कि तिमीहरूको सबभन्दा ठुलो समस्या तिमीहरूलाई के लाग्छ भन्दा उसले चाहिँ भन्थ्यो कि हामीसँग यति सूचना छ, यति सूचना आउँछ कि हो त्यो सफोकेसन हुने सूचना छ अरे के उनीहरूसँग।
आजको यौङको बुझाइ हो यो,
र त्यो सफोकेसन किन हुन्छ भने त्यसको त्यो जति सूचना उनीहरूसँग आउँछ त्यसलाई एनालाइज गर्नको लागि त अझै उनीहरूले सक्दैन, को झुटो हो होइन हो।
how to filter, कसरी त्यसलाई चाहिँ सही सूचना लिने।
र जे पनि हामीले गर्न सक्छौँ, किनभने यति धेरै सूचना छ उनीहरू उत्साहित हुन्छन्, तर देशको अवस्था सबै हेर्छन्, कुनै पनि सूचनाले काम गर्दैन होइन, कहीँ पनि काम गर्दैन। त्यो जुन सफोकेसन छ नि, प्रधानमन्त्री पनि वास्तवमा मेरो छोरीले त्यो भन्न सुहाउँछ होइन, 22-23 वर्षको चाहिँ यङ केटाकेटीले त्यो भन्न सुहाउँछ। प्रधानमन्त्री पनि यस्तो सूचनाबाट सफोकेट हुनुहुन्छ नि, त्यो सफोकेसन उहाँमा पनि किन भइरहेछ त? र उहाँले चाहिँ त्यो सास फेर्न किन सकिरहनु भएको छैन?
उहाँलाई दुवैले फेरि ठोक्छ, तपाईँलाई थाहा छ नेपालको सञ्चार माध्यमले पनि ठोक्छ।
हो
फेरि उहाँलाई नेपालको सञ्चार माध्यममा पनि उहाँको विषयमा के आयो भने जवाफ फर्काइदिइहाल्नुहुन्छ,
होइन, नेपालको सञ्चार माध्यम उहाँ चाहिँ साँच्चै भन्नुहुन्छ भने त भारतीय सञ्चार माध्यमको लागि चाहिँ उहाँ जस्तो मसला पाउने हो भने भारतीय सञ्चार माध्यमले धेरै रमाइलो गर्थ्यो। नेपालको सञ्चार माध्यम त धेरै परिपक्व छ भन्छु म, धेरै परिपक्व छ।
अझै गर्न बाँकी त होला।
हो, त्यो परिपक्वता आएको पनि आफ्नै परिवेशले त्यो परिपक्वता आउँछ होइन। किनकि भारतको जुन जनसङ्ख्या छ, हाम्रो चाहिँ टेलिभिजन हेर्ने चाहिँ जुन वर्ग छ होइन, त्यो अलि सिरियस छ होइन, टेलिभिजन हेर्ने अथवा पत्रपत्रिका पढ्ने।
अलि एलिट वर्ग हो त्यो,
तर भारतको तपाईँले हेर्नुभयो भने प्रिन्ट मिडिया त फेरि धेरै धेरै चाहिँ उन्नत छ होइन, उन्नत छ
उन्नत छ। तर फेरि त्यो प्रिन्ट मिडिया पनि हाम्रा अहिलेको प्रधानमन्त्रीकै कुरा सुन्दा चाहिँ केही यस्ता प्रिन्ट मिडिया मात्रै उहाँ पढ्नुहुन्छ या यहाँ पिपल बोर्डमा पाइन्छ, त्यसैको आधारमा धारणा बनाएर त भएन नि।
होइन। हिन्दी त तपाईँ चाहिँ हिन्दी त भारतमा चाहिँ छापिन करिब करिब बन्द हुने अवस्थामा थियो। भाजपाको सरकार बनेदेखि यता भनिन्छ 30 लाख कपी चाहिँ बढी छापिन थाल्यो दैनिक जागरण होइन। दैनिक जागरण बाहेक उल्लेख्य तपाईँ प्रान्तीय बाहेक त्यो राष्ट्रिय चाहिँ मिडियामा चाहिँ त्यो कमै त्यो छापिन थालेको छ होइन।
पेपर
र इङ्ग्लिस चाहिँ भारतको त एउटा अङ्ग्रेजको चाहिँ शासन सत्ताले गर्दाखेरि पनि एउटा ठुलो क्लास चाहिँ अङ्ग्रेजी बाहेक अरू पढ्दैन होइन, हिन्दी पनि बुझ्दैन उसले, अङ्ग्रेजी पढ्ने चाहिँ ठुलो जमात छ।
अङ्ग्रेजी नै पढ्छ,
र त्यो त्यसका लागि पनि त्यो अलि बढी सिरियस हुन चाहिँ बाध्य छ होइन। अब हाम्रो चाहिँ त हाम्रै नेपाली भाषा नै अझै पनि हाम्रो लागि एउटा धेरै ठुलो सकारात्मक कुरा के हो भने हाम्रो चाहिँ अहिलेको चाहिँ जेनेरेसनलाई हेर्ने हो भने त्यो न नेपाली राम्रो जानेको छ न अङ्ग्रेजी राम्रो जानेको छ, तर कमसेकम चाहिँ अहिले 40 वर्षभन्दा यताको पुस्ता जो चाहिँ अलिकति पढ्ने लेख्ने नेपालको चाहिँ सामाजिक आर्थिक चाहिँ विषयवस्तुमा जुन अपडेट छ त्यो चाहिँ नेपाली चाहिँ राम्रो छ होइन।
न हिन्दी राम्रो जाने छ।
त्यस हुनाले नेपाली सञ्चार माध्यम चाहिँ बलियो छ। यो हाम्रा लागि चाहिँ एउटा सकारात्मक र गौरवको कुरा पनि
मैले जोड्न खोजेको चाहिँ जस्तै उहाँको यो अभिव्यक्तिको पछाडि नक्सा चाहिँ मैले ल्याएँ, जमिन फिर्ता ल्याउने कुरा चाहिँ मैले जसरी उछिन पाछिन र जो प्रकारको चाहिँ बुरुक्क उफ्रिने काम त्यति बेला गरेँ त्यस्तो होइन रहेछ।
हो।
भारत त तपाईँले भनेको थियो संवादसम्म पनि नआउने होइन, इपिजीकै प्रतिवेदन नबुझ्ने या तपाईँ हामीले पठाएको डिप्लोमेटिक नोटको पनि कुनै पनि प्रकारको जवाफ नदिने जुन बाटोबाट गयो। एउटा हुन्छ नि, तपाईँ जब तपाईँ एकान्तमा एक्लो पर्नुहुन्छ, तपाईँ कुनै बाटो देख्नुहुन्न, त्यति बेलै त हो नि चिच्याउने, ठुलो आवाजले कराउने, त्यस्तो पो भाव कि?
होइन, त्यहाँसम्म त ओलीजीले सोच्नुभएकै थिएन।
ए
जमिन फिर्ता लिने तहसम्म सोचेको भए त त्यो त एकदमै फ्यान्टास्टिक कुरो भइहाल्थ्यो। उहाँले त्यहाँसम्म सोचेकै होइन। यो कुरा लिएपछि उहाँको जुन आलोचना भइरहेछ नि, त्यो आलोचनालाई चाहिँ मत्थर पार्ने दृष्टिकोणबाट यो आएको। उहाँको त्यो तहको सम्मको सोचाइ उहाँको छँदै छैन। उहाँका कुनै अभिव्यक्तिहरूमा त्यो तहको देखिँदैन। उहाँले ठुला ठुला कुरा गर्नुभयो नि त पहिला पनि, खै त ती ठुला ठुला कुराहरू अहिले चाहिँ ट्रोल बनेर उहाँलाई चाहिँ व्यङ्ग्य गर्नका लागि सञ्चार माध्यममा प्रत्येक दिन ट्विटर चाहिँ तपाईँले स्क्रोल गर्नुभयो भने 3-4 वटा त उहाँकै आउँछन् एकैछिनमै होइन।
ट्विटरमा प्रयोग भएको छ
रेलका आउँछन्, कहीँ पानी जहाजका आउँछन्, कहीँ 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 कहाँ आउँछन्।
होइन? अहिले अहिले चाहिँ उहाँको बडो विद्वान कृषि मन्त्रीको कक्रक्क पनि आज फेरि तपाईँले हेरिरहनु भयो होला।
हो,
सलह हटाउनलाई चाहिँ तपाईँ यो हेभी मेटल बजाइदिने अनि सलह चाहिँ कक्रक्कै पर्छ।
होइन, मैले सुने हो होइन। उहाँले चाहिँ यस्ता धेरै कुराहरू जो चाहिँ उहाँको त्यो सिरियसनेस त्यो सोचेर आउँदैनन् कि त्यो स्वतस्फूर्त रूपमा उहाँको एउटा व्यक्तित्व बनेको छ होइन। गाउँघरमा कतिपय मान्छेहरू हुन्छन् जो कहिलेकाहीँ धेरै कुराहरू गर्छन्, उनीहरूले कहिलेकाहीँ एकदम सिरियस कुरा पनि आउँछ कि त्यो बोल्दा बोल्दै उहाँहरूले सोचेर होइन, त्यो स्पोन्टेनियस थ्योरी भन्ने हुन्छ।
तर कसरी थाहा पाउने यो सिरियस हो भनेर?
त्यो स्पोन्टेनियस चाहिँ रियाक्ट गर्ने मान्छेहरूको के हुन्छ भने कतिपय कुराहरू चाहिँ उनीहरूले त्यो भिजुलाइज गर्दाखेरि होइन एकदमै इन्स्ट्यान्टली गर्नु पऱ्यो, त्यो त तुरुन्तै आउँछ नि त, तुरुन्तै आउँछ, तुरुन्तै भन्न पनि उनीहरूलाई पहिला पर्छ, फेरि अर्कोले भन्यो भने सेकेन्ड भइन्छ है, त्यो त सेकेन्ड हुने पनि त्यो क्यारेक्टर हुँदैन, एकदम अधैर्य हुन्छ त्यो होइन।
जिद्देला भन्ने
अनि तुरुन्तै रियाक्ट गर्नुपर्छ। अनि त्यो रियाक्ट गर्दाखेरि कतिपय कुराहरू तपाईँले चाहिँ 50वटा रियाक्सनमध्ये दुईवटा रियाक्सन चाहिँ मिल्छन् के, पर्छन् होइन।
सही ठाउँमा पर्छ
अनि त्यसरी चाहिँ उहाँले जस्तै उहाँले धेरै कुराहरू गर्नुहुन्छ होइन, त्यो यस्ता कुराहरूमा चाहिँ कोरोनाकै बारेमा अनेक भन्नुभयो होइन, ती कुरा गलतै छन् भन्ने पनि होइन होइन।
होइन? जस्तै बेसारकै कुरा तपाईँलाई चाहिँ घाँटी दुख्यो भने पनि बेसार खानुहुन्छ होइन, रुगा लायो भने बेसार खान्छ बिहानी।
हो, तर उहाँको अभिव्यक्तिहरूमा होइन कतिपय उहाँको पदले गर्दा उहाँका ती कुराहरू चाहिँ अशोभनीय मात्रै होइनन् होइन। कुन पदमा कहाँ राख्दा हामीले पनि बोल्दैनौँ, यहाँ टेलिभिजनमा आउँदा र यो अहिले चाहिँ हो, अब यो क्यामेरा अफ हुँदा तपाईँ र म गर्ने कुरा अर्कै हुन्छन् होइन, र त्यो औपचारिकता हुँदैन।
तपाईँ र म अनौपचारिक गफ गर्दा र यहाँ त एउटै कुरा त हुँदैन नि।
तर तपाईँ चाहिँ प्रधानमन्त्रीको पदबाट बोल्ने कुरा त्यो धेरै कुरा, म अहिले त जिम्मेवार छैन, मैले सरकारको जति आलोचना गरे पनि हुन्छ होइन। म सरकारमा हुन्थेँ भने मैले अर्कै प्रधानमन्त्रीको आलोचना गरे पनि त्यही आलोचना घनश्यामजीले जस्तो भन्थ्यो होला होइन, कक्रक्क फक्रक्क यताउता मिलाएर होइन। त्यो आलोचना गर्ने आफ्नै कुन स्थानमा बस्दैबाट राजनीतिज्ञले म कुन स्थानमा छु र मैले के बोल्ने भन्ने कुरा त्यो समय र स्थानले निर्धारित गर्छ
तर उहाँहरूमा चाहिँ अथवा नेपालको राजनीतिज्ञमा तपाईँ अहिलेसम्म सत्तामा पुग्नु भएको छैन, राजनीतिको एउटा ठाउँमा अहिले पनि काम गरिरहनु भएको छ। सत्ताबाट निक्लिने बेला भए पछाडि चाहिँ एकचोटि भारतलाई गाली गर्ने क्या, जस्तै प्रधान सेनापति प्रकरणबाट राजीनामा दिनुपर्ने अवस्था भयो, ठ्याक्कै प्रचण्डले यही भाषा बोल्नु भएको थियो, अहिले ओलीले त्यही भाषा बोलेपछि चाहिँ यो अन्तिम अन्तिम अभिव्यक्ति हो कि
होइन। यो वास्तवमा के हो भने उहाँ असफल भइसकेपछि लास्ट उहाँको चाहिँ जुन बहुमतका साथ आएर उहाँ जुन उत्साहित हुनुहुन्थ्यो नि, म यो गर्छु त्यो गर्छु भन्दै, जब तपाईँले ती कुराहरू गर्नुभएको भए तपाईँ गरेरै बलियो हुँदै जानुहुन्थ्यो, नेपाली जनताको अझ बढी समर्थन उहाँलाई हुँदै जान्थ्यो। जब उहाँ चाहिँ होइन होइन, उहाँले केही गर्ने होइन, परिणाम निकाल्ने होइन र मात्रै चाहिँ एउटा तमासा गर्ने र त्यो अभिव्यक्तिको चाहिँ माध्यमबाट आनन्द लिने के, त्यो ऊँटले चाहिँ मरुभूमिमा त्यो काँडा चपाएर आफ्नै रगत निकालेर अनि प्यास मेटाउँछ भने जस्तो उहाँले त्यही हल्का फुल्का अभिव्यक्तिहरूबाट जुन स्वाद लिइरहनु भएको छ नि, आफैले आफैलाई घाइते बनाएर जुन स्वाद लिनुभएको छ, त्यो आफैले आफैलाई घाइते बनाएर लिने स्वाद जब नेपालीले थाहा पायो उहाँको चाहिँ क्यारेक्टर यही हो भन्ने, मैले पनि अहिले थाहा पाएँ, म पनि उत्साहित थिएँ।
प्यास मेट्ने।
दुई तिहाई बहुमतको सरकार आयो, स्थिरता आयो, एकदमै राम्रो हो, एकदमै राम्रो होइन।
2016 हेर्दा त उहाँमा एक प्रकारको देखिया पनि थियो।
यो यही टेलिभिजनबाट आएर मैले भनेको छु, हेर्नुहोस्, हामीले त उहाँले चाहिँ मुलुकको समृद्धि गर्नु भने त हामी त हाम्रो पार्टी विघटन गरिदिन्छौँ, हाम्रो पार्टी चाहिँदैन।
होइन, समृद्धिकै लागि त हो नि राजनीति गरे,
हो हो, उहाँले गर्नुहुन्छ भने हामी व्यावसायिक मान्छे लिएर के पार्टी बनाउनु होइन, त्यसमाले त्यो बनाउनै पर्दैन। उहाँले त्यसो गर्नुभयो भने हामी त्यसरी खुसी हुनेछौँ चाँडै। यो पार्टी बनाएर सरकारसम्म पुग्नको लागि चाहिँ जुन कठिन छ होइन, जुन अप्ठ्यारो छ र त्यो हुने हो कि हुने थाहा पनि छैन होइन, एउटा प्रयोग छ, कहिले हुने हो होइन, त्यो प्रयोगलाई चाहिँ यहीँ अन्त्य गरिदिउँ, बेकारमा चाहिँ किन टाउको दुखाउनु भन्नेसम्मका अभिव्यक्तिहरू हामीले देखेका हौँ।
कहिले हुने हो?
हेर्नुहोस्, हाम्रो पार्टीका धेरै नेताहरूले दिएका हुन् होइन त्यो बेला।
तर यो 2 वर्ष त्यस्तो रहेन हामीसँग।
त अब हामीले चाहिँ जे भनेका थियौँ, हामी जे डर थियो यो पार्टी बनाउँदा दुःख पाइने भयो, अझै धेरै लामो जानुपर्ने भयो भन्ने जे डर थियो त्यही हुने भयो। हेर्नुहोस्, बेकारमा हामीले पनि दुःख पायौँ, हामीले पनि दुःख पायौँ।
चिन्ताको पारो बढ्यो।
अहिलेसम्म त विघटन गर्न पाएको भए पो अलिकति हो, बल्ल चाहिँ उहाँले विकास गरिदिनु भयो, हामीले चाहेको त त्यही थियो, मुलुक स्वर्ग जस्तो भयो। अब त हामी आफ्नो आफ्नो पेसामा फर्क्यौँ। हेर्नुहोस्, अब यो दुःख गरिँदैन भन्ने हुन्थ्यो होइन।
तर मान्छेसँग देखाउने कहिलेकाहीँ हुन्छ नि, आफ्नो बारेमा उसँग भन्ने चिज हुँदैन। बाको बारेमा म फलानाको छोरा, म फलानाको नाति हुँदा त फलानु कुलको मान्छे म पनि कहिलेकाहीँ के देखाउनु पऱ्यो भने पृथ्वीनारायण शाहको जिल्लाको भन्छु क्या म, गोर्खा भन्न पऱ्यो भने होइन।
हो
त्यस्तै उहाँले मैले चिनसँग पारवहन सन्धि गरेको कुरा, व्यापार तथा पारवहन सन्धि गरेकै कुरा मन परेको थिएन, जबकि त्यो त 16को कुरा हो नि, अघिल्लो पटक प्रधानमन्त्री हुँदाको कुरा हो नि। त्यो कुरा अहिले आएर रिस फेर्यो,
होइन, त्यो मन परेन भन्ने कहाँबाट थाहा पाउनु भयो त उहाँले? उहाँलाई आएर भने रे मैले मन परेन भन्ने होइन।
म कसरी जवाफ पाइरहँ?
यस्ता कुराहरू उहाँले आफै बोल्ने विषयहरू होइनन्। पहिलो कुरा त होइन, पहिलो कुरा त यो गर्व गर्ने विषय होइन। जो कुरामा गर्व गर्नुपर्छ त्यसमा हो कि गर्व गर्ने। म खनाल भएकोमा के गर्व गर्नु भन्नु न।
तर दुई खालको दुई
म बाई चान्स संयोगले म खनालमा जन्मेँ होइन, कोही खनाल हुनुहुन्थ्यो, मैले खनाल जन्मिन्छु भने पनि होइन होइन।
जन्मजात ल्या हो तपाईँले त्यो, तपाईँको बुवा आमा खनाल हुनुहुन्थ्यो,
म नेपालमा जन्मेँ, म भारतमा जन्मिन नि सक्थेँ। भारतमा जन्मिएको राष्ट्रघाती, नेपालमा जन्मिएको राष्ट्रवादी भन्ने पनि हुन्न होइन, होइन।
तपाईँ बर्थ बाई चोइस पनि त होइन नि,
त्यस हुनाले यो कुन देशमा जन्मिन्छ होइन। म नेपालमा जन्मेँ, मलाई नेपालप्रति माया छ। म मेरो अर्घाखाँचीमा जन्मेँ, मलाई अर्घाखाँचीप्रति माया छ। म लुम्बिनीमा चाहिँ काम गरेँ, कर्म गरेँ, लुम्बिनीप्रति माया छ। म काठमाडौँमा धेरै लामो समयसम्म मेरो जीवनका धेरै वर्षहरू काठमाडौँमै बितेको छ, म काठमाडौँप्रति माया छ। पुरै नेपालप्रति माया छ। म विश्वका धेरै देशहरूमा गएको छु, विश्वकै माया छ होइन। मलाई सूर्यले प्रकाश दिन्छ, सूर्यप्रति पनि माया छ। कोही ग्रहको कुनै यो कुरै होइन हेर्नुहोस् होइन। यो ब्रह्माण्ड जुन छ, यो ब्रह्माण्डप्रति हाम्रो आफ्नै खालको लगाव छ होइन। यो लगाव चाहिँ कसैले बनाइदिएर भएको पनि होइन, यो बाई बर्थ नै मान्छेलाई यो लगावसहित आउँछ। र यसमा आउँदा आइसकेपछि तपाईँले जुन स्कुलिङ गर्नुहुन्छ, जुन कुराको लागि गर्व गर्नु पर्दैन, त्यो गर्व गर्नुको कुनै औचित्य छैन, त्यसलाई गर्वको विषय बनाइदिनुहुन्छ होइन।
तर तपाईँ त्यसलाई पनि गर्वको विषय बनाइरहनु भएको छ,
जहाँ गर्व गर्नुपर्छ, गर्व गर्नुपर्ने कुरा त के हो भने तमाम नेपालीहरू जुन आज अपेलित छन् र संसारभरि चाहिँ काम गर्नको लागि चाहिँ अपेलित ढङ्गले काम गर्न बाध्य छन्, देशमा बस्ने स्थिति छैन, गर्व गर्ने उनीहरूलाई बनाउनुहोस् न।
त्यो चाहिँ गर्नुहुन्न फेरि। आज त भोका पनि छन्।
त्यो नेपालमै बस्ने चाहिँ वातावरण बनाउनु भयो भनेर त्यो वातावरण मैले बनाएँ भन्ने गर्व गर्नुहोस् न होइन। तपाईँले चाहिँ गर्व नगर्नुपर्ने विषयमा त्यो गर्व गर्नै पर्दैन।
हजुर, अहिले दुई खालको जवाफ आइरहेछ, तपाईँले पनि पक्का पढ्नु भएको छ। नेकपा स्थायी समितिका केले चाहिँ अब ठाठाडै उहाँहरूले जवाफ के फर्काउनु भएको छ भने पार्टीभित्रको र सरकार सञ्चालनका आफ्ना यति धेरै गल्ती छन्, त्यो गल्ती छोप्नलाई उहाँले फेरि अर्को चाहिँ पत्ता फाल्नु को हो त त्यो भारतीय दूतावासमा या होटलमा गएर चाहिँ बैठक गर्ने, तिनीहरू हामीलाई अगाडि ल्याउन पर्यो। सम्भवतः तपाईँले र मैले प्रत्यक्ष कुराकानी गरेको 2 घन्टापछि उहाँहरूको स्थायी समिति बैठक पुनः आरम्भ हुन्छ होइन, त्यहाँ पनि कुरा उठ्छ होला।
हो हो।
अर्को थरीले चाहिँ जो उहाँका समर्थक छन् सानै स्वरमा नि के भन्नु होइन, प्रधानमन्त्रीसँग चाहिँ सूचना भएरै हो, तथ्य भएरै हो, हटाउन लागेकै हो भन्नुभएको छ।
होइन, पहिलो कुरा त सूचना भए पनि उहाँले त्यो सूचनालाई चाहिँ सरकारी सूचनाहरूलाई कसरी प्रयोग गर्ने भन्ने सिक्नु पर्यो। यदि सूचना छन् भने, र सूचना छन् भने त उहाँले झन् यति उत्ताउलो काम गर्नु भएन, यति उत्ताउलो काम
यो त सिधै सिधै नेपालमा सत्ता बनाउने र चाहिँ हटाउने चाहिँ भारत हो भन्ने कुरा पुष्टि गर्न खोजे जस्तो पो देखियो त।
हो एकदमै। र अर्को कुरा के हो भने उहाँ जति कमजोर बन्दै जानुभयो त्यो पर्फर्मेन्सका हिसाबले, उहाँको व्यक्तित्वका हिसाबले, र उहाँले चाहिँ त्यो नाकाबन्दीको बेलामा जुन खालको चाहिँ व्यक्तित्व बनेको थियो त्यो चाहिँ रियल थियो। नेपाली जनताले रियल नै उहाँलाई चाहिँ सम्मान गरेर त्यो व्यक्तित्व राष्ट्रवादी भन्ने थियो। अब त्यसैको सिको गरेर त्यसैको चाहिँ डुप्लिकेट बनाउँदै हुनुहुन्छ क्या उहाँ। त्यो डुप्लिकेट बनाउनु पर्दैन प्रधानमन्त्री हुँदा।
प्रधानमन्त्री हुँदा उहाँलाई त्यो इमेजको बारेमा त नेपाली जनता आश्वस्त भइसकेको थियो, अहिले आएर झन् आशंका हुन थाल्यो कि उहाँले जुन कर्म हो
के अब त मान्छेले के सोच्न थाल्यो भने त्यो पनि यथार्थ थियो त
हो त हो त्यहाँ चाहिँ त्यहाँ पुगे। त्यस हुनाले उहाँहरूको पार्टीभित्र त त्यो शक्ति सङ्घर्ष चल्छ नै होइन। उहाँहरू आलो पालो भनेर चाहिँ भएको भन्ने त प्रचण्डले भनिरहेको कुरा हो।
होइन? अहिले त प्रचण्डले गल्ती गरिछु गल्ती गरिछु नै भन्नुभयो नि,
उहाँको प्रयत्न पनि होला, उहाँको प्रयत्न पनि होला, प्रचण्डजीको ओलीजीलाई फालेर आफू प्रधानमन्त्री हुने प्रयत्न पनि होला। एउटा राजनीतिक पार्टीमा, त्यो पनि नेकपा जस्तो महत्त्वाकांक्षी पार्टीमा होइन, अर्को कुनै प्रधानमन्त्री हुन चाहन्न भन्ने कुरा होइन।
र फेरि षड्यन्त्रको जालझेलमा उहाँहरू माहिरै हुनुहुन्छ भन्छन्,
र हो त्यो कैयौँ कुरामा स्वाभाविक पनि हो, त्यो महत्त्वाकांक्षा राख्नु, राजनीति गरेपछि प्रधानमन्त्री हुने महत्त्वाकांक्षा राख्नु स्वाभाविक हो। तर अब प्रचण्ड र ओलीजीका महत्त्वाकांक्षाहरू कस्ता प्रकारका छन्, एकपटक प्रधानमन्त्री भइसकेपछि अर्को पटक किन हुनुभएको, प्रधानमन्त्री हुनैका लागि मात्रै रहेछ होइन, केही गर्नको लागि त होइन रहेछ। त्यसमाले उहाँले त उहाँको जति चाहिँ भ्रष्टाचार उन्मुख क्रियाकलापहरू देखे, ओली सबभन्दा चुकेको त्यहाँ हो। ओली सबभन्दा बढी भ्रष्टाचारलाई चाहिँ प्रश्रय दिने र भ्रष्टाचारी ओली रहेछ भन्ने त्यो कुरा प्रमाणित भयो क्या। यो 2.5 वर्षमा उहाँले सबैभन्दा बढी लस गरेको कुरा के हो भने उहाँले चाहिँ यो मुलुकको कायापलट गर्नुहुन्छ भन्ने कुरा त उहाँका आफ्ना चाहिँ दुई चारजना अनुयायीहरूलाई पनि त्यहीँ पत्यार थिएन होइन।
पत्या छैन,
आम साधारण कुनै जनता भ्रममा थियो भने आफ्नै कुरा हो, तर ओलीले कमसेकम यो चाहिँ यस्तो बिरामी भएको बेलामा होइन, आफ्ना अन्तिम चाहिँ दिनहरूमा प्रधानमन्त्रीको रूपमा चाहिँ यो प्रकार चाहिँ भ्रष्ट गतिविधिहरूमा संलग्न हुन्छ भन्ने चाहिँ थिएन।
त्यो उसको कुरा भयो।
त्यो चाहिँ यति धेरै होइन, तपाईँ यो अन्तिम यो ओम्नीसम्म आउँदा सम्पूर्ण कुरा प्रधानमन्त्रीको चाहिँ निर्देशनमा भइरहेछन् भन्ने कुरा त्यो उहाँहरूका चाहिँ पार्टीभित्र पनि प्रष्ट भयो।
ओम्नी मात्रै होइन, सेनाले ल्याएको सामग्रीमा पनि प्रश्न
हो एकदमै उहाँलाई चाहिँ यति धेरै ओलीलाई हेप्न थालेको किन हो भने यसको फेक कुरा मात्रै रहेछ भन्ने चाहिँ उहाँको पार्टीभित्र पर्न गयो कि। त्यसमाले प्रधानमन्त्रीज्यूले के गर्नु पर्यो भने सबैभन्दा पार्टीमा यति हेप्ने कोही कसैले पनि त्यो यो हेपाइ त थिएन नि, त्यो चाहिँ पुरै उहाँको भ्रष्ट आचरणले गर्दा हो। उहाँ चाहे चाहिँ त्यो सञ्चार मन्त्रीको काण्ड हुँदाखेरि पनि उहाँले बलियो गरी प्रोटेक्ट गर्नुभएको छ, उसको चाहिँ यतिको कुराहरू आउँछ पुरा प्रोटेक्ट गर्नुभएको छ।
र रविन्द्रजीको विषयमा पनि तथापि रविन्द्रजी दिवंगत भइसक्नु भएको थियो,
हो हरेकलाई उहाँले हरेक भ्रष्टाचारका मुद्दामा ओली जोडिएर आउने र ओलीले नै सबभन्दा अगाडि आएर बचाउने जुन भइरहेछ र ओली सरकारको यो भ्रष्ट सरकार हो भन्ने चाहिँ त्यहाँबाट प्रमाणित भइरहेछ। र त्यसै हुनाले हो
तर फेरि संसदमा उभिएर त शून्य सहनशीलता नै भन्नुहुन्छ।
होइन, उहाँ चाहिँ सामान्य चाहिँ कुराहरूको पनि यति चाहिँ कठोर प्रतिक्रियामा उहाँ उत्रिनु भएको छ र शक्तिशाली मान्छेले प्रतिक्रिया गरेर अनि त्यसलाई चाहिँ कसैले मान्छ र शक्तिशाली मान्छेले त परिणाम देखाउनु पर्यो नि
अबको निचोड के? अन्तिममा छौँ हामी। अबको निचोड के? तपाईँले भने जस्तै प्रधानमन्त्रीले चाहिँ बाटो खाली गरिदिने नै त्यो निचोड हो जो असम्भव होला
होइन। त्यो त त्यो बाटो खाली गरेर मलाई चाहिँ के लाग्छ भने ओली पछि प्रधानमन्त्री हुने तपाईँले चाहिँ 20 जनाकै नाम लिनुभयो भने पनि, पात्रहरू लिनुभयो भने पनि यी 20 जनाले अर्को 40 वर्ष खर्च गर्लान्, तर हुने यति नै हो।
पात्र हो।
अहिले छैन, त्यो पात्रै छैन कि। तर अब ओली गएर अर्को पात्र आउने पनि त्यस्तै हो, तर कमसेकम चाहिँ बदलिन्छ, नराम्रो काम गरेपछि बदलिन्छ भन्ने त हुन्छ नि। त्यसैले ओलीले त्यो बाटो खाली आफै त गर्दैनन् होइन, र त्यो बाटो खाली गर्नुको लागि उहाँले बाटो चाहिँ बनाइदिनु भएको छ।
तपाईँले प्रचण्ड माधव नेपालसँग अरूले त सक्दैनन्, अहिले काङ्ग्रेसले पनि सक्दैन, साझाले सक्ने कुरै भएन होइन, अर्थात् जनताले पनि अहिले सक्दैनन्, किन जनताले त चुनावमा गर्ने हो।
हो
अहिले प्रचण्ड माधव नेपालले त्यो काम गर्न सक्छन्?
होइन, अब त्यो पार्टीभित्र त उहाँ पार्टीभित्र त त्यो माहौल त त्यही बनिरहेछ नि त। उहाँहरूको पार्टीभित्र ओली विरुद्धको चाहिँ क्याम्पेन त झन्
तर उहाँले त फेरि खेलाइदिनुहुन्छ नि, मुसो बिरालो खेलाइदिनुहुन्छ नि,
होइन। अब पार्टीभित्रको मात्रै पनि रहन्न होला। मलाई लाग्छ यो कोरोना हुँदैन थियो भने ओली सरकारको भ्रष्टाचारको बारेमा चाहिँ आम जनता आक्रोशित छ अहिले होइन।
सडकबाटै सरकार आउँथ्यो।
परिणाम केही पनि छैन, परिणाम शून्य छ र सरकार चाहिँ पुरै भ्रष्ट छ भन्ने कुरा त्यो पनि ओली निकटको होइन।
तपाईँले भने कोरोना नभएको भए सडकबाटै जनताले यो सरकार हटाउँथे,
सडकबाट ठुलो होइन, त्यो सरकारबाटै यो सडकबाटै हटाउने स्तरको चाहिँ विद्रोह हुन्थ्यो भन्ने त मलाई लाग्दैन अहिले होइन।
विद्रोह त हुन्छ नि।
सधैँभरि सडकबाट चाहिँ हटाउन्न, त्यो त्यस्तो आन्दोलन हुँदैन सधैँ। कहिलेकाहीँ त्यसले के गर्छ भने पार्टीभित्रको विरोधी खेमालाई उत्तेजित बनाइदिन्छ र त्यसले चाहिँ त्यसबाट बल प्राप्त गर्छ के होइन। त्यो बल प्राप्त गरेर अब राजनीतिक लाभ हानि त कसका पोल्टामा कति जान्छ भन्ने कुरा थाहा हुँदैन त्यति बेलाको।
तपाईँले भनिसक्नु ती 20 जना जो आए पनि उनका अनुहार, उनका चरित्र, उनका अहिलेसम्मको गतिविधिले चाहिँ केही अब्बल देखिने चाहिँ छैन।
हो हो। के केही पनि परिवर्तन केही पनि हुँदैन, यस्तै नै हुने हो होइन। यी अहिले भ्रष्टाचार गर्ने 10 जनाको ठाउँमा अर्को नेताका नजिकका 10 जना थपिने हुन् होइन, हो, उसका आफन्तहरू मोटाउने हुन् होइन।
को मोटाउने को सुन्निने हेर्ने मात्र
र नेपोटिजम त अहिले हाम्रो चाहिँ राजनीतिको सबभन्दा चर्को समस्या हुँदै हो, त्यो पनि भ्रष्टाचारको अर्को रूप हो कि, त्यही भ्रष्टाचारसँगै जोडिएर आउने हुने होइन, नेताका चाहिँ आफन्तहरू, भाइ भतिजाहरू जुन पिएदेखि लिएर सबै छन् र उनीहरूले नै डिल गर्दै हिँडेका छन् होइन। र त्यो चाहिँ एउटा मन्त्रीको मात्रै होइन, यो प्रधानमन्त्रीको मात्रै कुरा होइन। प्रधानमन्त्रीभन्दा तल फेरि आफन्त भन्ने बित्तिकै यहाँ रक्त सम्बन्धको कुरा मात्रै गर्छन्, त्यो होइन। हामी दुईजना साथी साथी छौँ, मैले अवाञ्छित तरिकाले तपाईँसँग मिल्नु पनि नातावादै हो क्या। त्यो नातावाद भनेको त त्यही भ्रष्टाचार हो, त्यो पनि नातावाद पनि हो, भ्रष्टाचार पनि हो।
र त्यो पनि भ्रष्टाचार हो।
त्यो नातावादकै एउटा अर्को रूप हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद राजेन्द्र सर, मजा आयो तपाईँसँग कुरा गर्दा।
मुमाराम खनाल आज हामीसँग यो संवादको कुराकानीमा हुनुहुन्थ्यो। प्रधानमन्त्रीको पदमा को व्यक्ति छ महत्त्वपूर्ण कुरा होइन। प्रधानमन्त्रीको पदमा बसेको व्यक्ति सार्वजनिक व्यक्ति हो। उसका अभिव्यक्तिहरू साह्रै सुविचारित हुनुपर्छ। उसका अभिव्यक्तिले देशलाई प्रतिनिधित्व गर्नुपर्छ, जनतालाई प्रतिनिधित्व गर्नुपर्छ, शालीन हुनुपर्छ त्यो अभिव्यक्ति, तथ्य परक हुनुपर्छ त्यो अभिव्यक्ति। तर किन नेपालको प्रधानमन्त्रीका अभिव्यक्ति त्यस्ता भएनन्? त्यसभित्रका कारण के हुन्? भारतसँगको सम्बन्ध मुमाराम खनालले प्रयोग गरेको एउटा शब्द छ, 3 वर्षदेखि उदासीन सम्बन्धको बाटो हामी गइरहेका छौँ। किनभने भारत छिमेकी हामी फेर्न सक्दैनौँ, छिमेकीसँगको सम्बन्धको आयामलाई परिमार्जन र संशोधन गर्ने हो, त्यस्तो किन हुन सकेको छैन? अनि नेकपाभित्रको गाँड कोराकोरले आज मुलुक किन यति धेरै बन्धकमा परेको छ? आज यही विषयको संवाद गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।